नमस्कार, सेवा सेवान्ने हवा है, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी ब्लगमा। आज मैले अर्को भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ मैले है भाइटिकाको, मैले भाइटिका खुवाएको भिडियो यहाँ घरदेखि लिएर तल माइत घरसम्मको देखाउन गइरहेको छु। हस्, अब मैले है दिलीप दाजु है, मेरो धर्मको दाजु हो। म बिहा भएर आएपछि है मैले माइती पक्रेको, अनि मैले सधैँ दाजुकोमा है टिका लाउन जान्छु र मैले दाजुलाई यहाँ भाइटिका खुवाउँदैछु है। र मैले अब स्टार्ट गरेँ मैले पूजा गर्न। पल्लोपट्टि चाहिँ हाम्रो देलमी अनि उसको दाजुहरू बात गर्नुहुँदैछ। मैले चाहिँ यता दाजुलाई टिका लगाइदिँदैछु है। मैले है टिका लगाएर सर्टकटमा देखाउँदैछु, किनकि एकदमै भिडियो लामो हुने भएर है कमी कमी नै है, कम्ती कम्ती नै मैले देखाउँदैछु।
खास चाहिँ त्यो मार्गीमा चाहिँ बाँड्नै पर्छ क्या। दुधको चिया चाहिँ मेन चाहिँ खानु हुँदैन।
अब मैले है भाइटिका दाजुलाई लगाइदिइसकेँ। अब मेरो ठुलो देलमीले उसको माइती अनि भदैलाई टिका लगाइदिँदैछ। पछाडि ऐनाको है उज्यालो परेर होला अलिकति धमिलो धमिलो देख्यो भिडियो पनि। हाम्रो देलमीले चाहिँ ब्याज लगाइदिँदैछ, ब्याज अनि खदा उसले चाहिँ, मैले चाहिँ माला हुने है, उसले चाहिँ खदा र ब्याज लगाइदियो। अनि टिका फर्काउनु भन्छ है उसको भदैले फुपूचैलाई, आङी भन्छ है, टिका फर्काउँदैछ।
मेरो त हुन्छ होला हौ।
अब देलमीले फेरि दाजुहरू अनि उसको भाइलाई फेरि टिका लगाउँदैछ। हाम्रो देलमीको पनि आएको थियो है, थुप्रै आएको थियो त्यताबाट माइतीहरू, अनि उनीहरूलाई पनि टिका टालो हुँदैछ है। मैले सबै भिडियोहरू चाहिँ अलिअलि क्लिप चाहिँ लगाइदिएको छु, पुरा चाहिँ लगाउनु सकिनँ है। अब समय नै त्यस्तो हुन्छ दसैँ दिवालीको बेलामा है, खिचिदिने मान्छे पनि पाउँदैन है भिडियो, त्यो भएर मैले अलिअलि गर्दै क्लिपहरू चाहिँ लगाएको छु। र साथीहरू है मैले पनि दाजुलाई टिका लगाइदिएँ, हाम्रो देलमीले पनि उसको माइतीहरूलाई टिका लगाइदिइसक्यो। र अब यहाँनिर भाइहरूले दाजुहरूले है स्न्याक्सहरू लिनुहुँदैछ। अब उहाँहरू खाना खाएर बिस्तारै जानुहुन्छ है।
म चाहिँ अब बिस्तारै तल घरतिर लाग्ने हो। अनि यहाँ भानिजहरू एकछिन बाहिर घुम्नुहुँदैछ है। ल साथीहरू, म चाहिँ है माइत घर पनि आइपुगेँ। अनि माथि पाहुनाहरूलाई घरमा छोडिरहेको छु है। सधैँ त मेरो भाइ बुहारीहरू सधैँ माथि है म भएकोमा आउँथ्यो टिका लाउनु। योपालि मेरो जेठी दिदी अनि मेरो कान्छी बहिनी पनि है तल घरमा आउने भएकोले गर्दाखेरि उनीहरूको जिद्द है म पनि तल घरमै झर्नुपर्ने, त्यो भएर भाइ म भएकोमा आउनु सकेन। अनि म नै झरेँ तल घरमा है भाइ बुहारीहरूलाई टिका लगाइदिनु। अनि भाइ छ एकजना है मेरो, हामी तिन दिदीबहिनी है, भाइ एकजना अनि दुईवटा भदैनी बुहारी, उनीहरू नै हाम्रो परिवार है। अनि योपालि चाहिँ मैले तल घरमा नै झरेर भाइ बुहारीहरूलाई सबैलाई टिका लगाइदिँदैछु है। सधैँ त भाइहरू सबै आउँथ्यो माथि नै, बहिनी र दिदी पनि माथि नै आउँथ्यो। योपालि फेरि लु तलै घरमा भेला हुनु अरे सबैजना भनेर चाहिँ माइत घरमा नै मैले सबैलाई टिका लगाइदिँदैछु। मेरो दुईजना भदैनीहरू यिनीहरू चाहिँ हो, ठुलो र सानो। सबैलाई मैले मिठाई है हात हातमा दिएछु नि त मिठाई खुवाएर। मेरो सानो भदैनीलाई दिएन रहेछु कि, मेरो मिठाई त लगेर गयो भन्दैछ। अब चाहिँ मैले है माला लगाइदिँदैछु। माला मैले हिजो है भाइटिकाको अघिल्लो दिन उनेको हो। भाइलाई चाहिँ मैले डबल सरे गरेर उनेको छु माला। अनि बुहारी नानीहरूलाई चाहिँ मैले सिङ्गल माला उनिदिएको छु सयपत्री फुलको है। हाम्रोमा त मखमली हुँदैन, लेख भएर होला मखमली फुल राम्रो फुल्दैन, त्यो भएर चाहिँ म चाहिँ सधैँ नै सयपत्री फुलको आफैले हातले उनेर लगाइदिन्छु।
सानो भदैनी
भदैनी र दुईजना भदैनीलाई चाहिँ स्टाइलिस छ, बुहारीलाई सिम्पल, भाइलाई चाहिँ डबल। अब हामीले यसरी खुवाउनुपर्छ है। खुवाउँदाखेरि हामीले यसरी झुकाएर खुवाउँछ जहिले पनि।
त्यसो मलाई बेच्नु पोसाउँदैन, कति टाइम लाग्छ बोल्नु,
सधैँ मैले अरू आइटमहरू पनि राख्थेँ है, यसपालि चाहिँ मैले दुध, रोटी र मिठाई मात्रै राखेको छु।
टाइम लाग्छ।
सधैँ चाहिँ घरमा हुँदाखेरि सबै अब मिलाउँथेँ, अहिले त मलाई बोकेर त ल्याएको छु तर सबै अब यहाँ मलाई निकाल्नु नै मैले भ्याइनँ।
नानीहरू भोकले फिटी फिटी परिसक्यो, यहाँ कहिले भोकै बस्ने बानी छैन कि भदैनीहरू। झुक्कायो भन्दै यहाँ फट्टा गऱ्यो भन्दै बसिरहेछ केटाकेटीहरू चाहिँ। सबैलाई मिठाई खुवाएर है हात हातमा मिठाई दियो। फुपूले मलाई मिठाई दिनु बिर्स्यो भन्दै मेरो भदैनी हाँस्दैछ त्यहाँनिर। यस्तो छ मेरो सानो भदैनी, उमै सानो बाठी छैन। ऊ त्यहाँनिर हेर्दैछ पिलिक पिलिक, भोकले खरिरहेछ तिनीहरू फेरि।
अरे यता फेरि रिल्समा एकदम बिजी।
रिल्स हेरेर रुन्छ होला हौ गुवा मान्छेहरू। रिल्स हेरेर गुवा रुँदेको याद आएर भाइटीको भाइ दाजुको परदेशमा हुने।
मेरो भदैनी लु
सानो भइदियो नि, सानो भइदियो नि, भोकले ढल्न आँट्यो।
अब चाहिँ भाइले लगाइदिँदैछ मलाई टिका है, यहाँ लगाइदिनु भन्दैछ मैले टिका। मलाई चाहिँ यसरी एकदमै मनपर्छ निधारमा टिका है, पहिल्यैदेखि मनपर्ने हो।
सबै ऊ यता कान्छी माइजू होला, लुटिसक्यो हामीले।
ए
कान्छी माइजू यता विद्या भाउजू प्रायः दुईजना हुन्छ लुट्ने।
दिदी
सुसी भ्लग्स, सुसी भ्लग्सको गयो आज फेरि।
यता यता एकछिन नानी यता
खास त्यस्तो होला हौ टिका भन्ने चाहिँ अब जस्तै अब हामीले लगाइदिन्छौँ माइतीलाई, अब त्यही त होइन, अब भाइटिका मात्र माइतीले हामीले लगाइदिन्छ, अब दसैँमा त माइतीले लगाइदिन्छ नि त, त्यो भएर होला हौ।
फर्काएको अरे हौ। टिका फर्काउनुपर्छ अरे हौ।
माइतीले लगाइदिनु पर्ने नि त चेलीलाई टिका, त्यो भएर होला हौ है।
साह्रै छिटो भएन छेमा।
अब चाहिँ मेरो है सानो छोरालाई मेरो भदैनीहरूले दाजुलाई टिका लगाइदिँदैछ। अब यिनीहरूको पालो फेरि बिचराहरू भोकले दादा फुपूले ढिलो गर्यो भनेर फिटी फिटी। आजकल नानीहरू बस्नु सक्दैन नि त भोकै। पहिला पहिला त अब पुरा है व्रतहरू बस्थ्यो, आजकलको नानीहरूलाई बिचरा व्रत भन्ने थाहा पनि छैन यिनीहरूलाई। दुई दिदीबहिनीले नै लगाइदिँदैछ पालै पिलो गर्दै फुल छर्दैछ। माइती राजाको पूजा हुँदैछ है, सबैजना हाँसी खुसी है, एकदमै खुसीको चाड है दीपावली। हामीले यसरी नै मनाउन पाऊँ है सधैँभरि नै, भगवान्सँग यही छ प्रार्थना है, सधैँभरि सबैजना नै हँसी खुसी सधैँभरि यसरी नै है मिलमिलापको साथमा। कति आनन्द है, कति हर्षित। सिक्नुपर्छ है नानीहरूले पनि, सिकाउनु पर्यो हामीले है सानो आउनेहरूलाई।
तिमी झुकाइदेऊ न। साह्रो चङ्खो अनुहार हौ, अलिक हाँस्नु न। ला ट्याटो भयो।
यहाँ जेठी दिदी चाहिँ
हेर्नु हुँदैछ।
आजको हाम्रो भाइटिका पनि यहीँ समाप्त भयो है। खुसीको तिहार भाइटिका। अब हामी चाहिँ है खानाको लागि बाहिर बसेको छौँ। म, मेरो भदैनीहरू, बुहारी हामी खाना खाने। हाम्रो पारिबाट मेरो दिदीको सानो बुहारीले खाना ओसार्दैछ। म चाहिँ एकदमै खुसी छु आज टपरामा खानु पाउँदाखेरि है। टपरामा मैले चाहिँ खाना लिँदैछु है साथीहरू। भाइलाई पनि खाना खुवाऊ भनेको हो, ऊ होइन अरे, कचर कचर खाएकोले भुँडी यत्रो भयो, एकछिनमा खाने अरे भाइले चाहिँ खाना है।
सिमी सब्जी।
मेरो दिदी बहिनीहरू चाहिँ अघि नै खाना लिनुभएछ। अनि हामी चाहिँ खाना खानु बस्यो, उनीहरू चाहिँ साइडमा बसेर अब गफ दिँदैछ। छोराहरू चाहिँ एकछिनमा खाने खाना। मलाई चाहिँ भोक पनि लाग्यो है। हामी चाहिँ खाने।
खान्छु मासु खान्छ? कतिवटा खाने? कतिवटा? दुइटा। म चाहिँ हड्डीहरू खान्छु, मलाई हड्डी मनपर्छ, हड्डी र छाला मनपर्छ। के भन्नु?
ग्रेभी हालिदियो त्यसलाई।
ल। ओके।
पिउँदिन भन्दा पिलायो बुहारीले।
म छु भनी भरोसा दिइराखे बुहारीले। ल श्रद्धा आइज। खै मान्छे भित्र खाने? ल हामी खायौँ है खाना। ल बुहारी।
आमा हौ, कति हाल्नु भन्छ?
आऊ बुहारी। हामी चाहिँ टपरामा खाने हो खाना। कति वर्ष बादमा पनि चुक्छ नि, कति वर्ष बादमा टपरामा खाना। बुहारी आऊ, बुहारी।
त्यो बुहारी आइहाल अरे हौ।
आऊ न हौ। खाऊँ न हौ।
खाँदैन?
अहिले खान्छ। अलिक बुहारी आएको पानी बुहारी।
यहाँ चाहिँ ऊ मेरो बहिनीको छोरी त्यहाँ के दङ्ग्याउँदै बसिरहेको छ, खाना खा भने पनि नखाने त्यसले चाहिँ। अब हामी चाहिँ लिएकै साथीहरू।
एप्पल जुस, एप्पल जुस ठुली।
खाइ ल, खाइ भरे खाइ ल। बिहानदेखि भोकै भोक पनि लाग्यो हो। ल।
चिसो भयो खाना।
दामी छ।
किन सब्जी नखाएको?
कसले खायो त? मिठो भएछ मासु, दामी भएछ। हेर त है, बिग बाइट हौ। के गरेको?
मिठो भएछ अरे खाना।
के छ? लु।
अहिले हो। लु दिदीले है ल।
लामो नबनाऊ है मानिस। फोकस त माइजूलाई छ नि यो त।
हेर त अब।
एक गाँस चाहिँ खिचिदिउँ भनेको खै त। अन्त ल ल।
म पनि हड्डी भन्नु।
दिदी।
के दिनु?
लु अब हामीले है खानाहरू पनि खाइसक्यौँ।
बोल्दैन पनि अरे।
र अब खानाको बादमा चाहिँ हाम्रो यहाँनिर अब एक र साथीहरू है अहिले हामी चाहिँ छमेल मेलामा घुम्नु आएको छौँ है। आज चाहिँ मेरो सानो भदैनीको जन्मदिन है, त्यो भएर चाहिँ ऊ अस्तिदेखि मच्चेको मेला घुम्नु जानुपर्छ भनेर है। हुन त मेला खास के त्यस्तो केही छैन, यसो नानीहरूलाई है अलिकति मनोरञ्जनको लागि ल्याएर आएको छौँ। कपिराइटले गर्दाखेरि मैले म्युजिकहरू पनि लगाउन सकिनँ है, एकदम सुनसान भिडियो बनाएको छु। कतिवटा भिडियो भइसक्यो मैले डिलिटहरू गरेको है कपिराइटले गर्दाखेरि, त्यो भएर मैले यसमा पनि साउन्ड लगाएको छुइनँ है। र हामीले पनि यसो इन्जोय गऱ्यौँ, नानीहरूलाई पनि यसो है अलिकति इन्जोय भयो उनीहरूलाई पनि। अनि हजुरहरूको सपोर्टले गर्दाखेरि है अहिले मेरो सब्सक्राइब भएको छ 1556 पुगेको छ है। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है मनबाट नै। अझै मलाई साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राख्दै है हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो है अन्तिमसम्म हेर्नुहोला हस् भन्दै म भिडियोबाट बिदा लिन चाहेँ। धन्यवाद, बाई।